रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट। हरेक बाबा आमा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला, समस्या समाधान हामी गर्नेछौँ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ। आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ।
पूजा गरौँ कुलको नाममा, दियो बालौँ सबैको घर घरमा। नमस्कार भगवानको प्यारा भक्त सज्जनवृन्द, नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विश्वभरमा रहनुभएको छ, जय होस् टिभीको पर्खाइमा रहनुभएको छ कि जब त तपाईँ सामु नयाँ नयाँ प्रस्तुति लिएर आउने गर्छु म। आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण रहेको छ कि 2079 सालको मङ्सिर महिनाको 27 गते मङ्गलबार, यानि कि 27 गते मङ्गलबार विशेष गरेर पञ्चमी तिथि पनि परेको छ। अब हामीले 22 गते पूर्णिमा मनायौँ, 22, 23, 24, 25, 26, 27। अब हामीले 27 गते के मनाउँछौँ? पञ्चमी मनाउँछौँ। अब धान्य पुण्यको ठुलो महत्त्वमा कतिपयले कुलदेवतालाई मनाउनु भयो, कतिपयले धुमधामका साथ पूजा पनि गर्नुभयो हैन। र हजुरको नाममा हामीले कतिपयको नाममा चाहिँ जय होस् टिभीको कार्यालयमा होम हवन, रुद्रीपाठ, चण्डीपाठ, विशेष गरेर विभिन्न देवी देवतालाई कुलदेवतालाई भोग लगायौँ अनि सम्पूर्ण भक्तजनको जय होस्, कल्याण होस् भनेर चाहिँ हामीले कुपिण्डको बलि, नरिवलको बलि हैन, खिरहरू भए, पुलाउहरू भए, सेलरोटीहरू भए, नैवेद्य अथवा विभिन्न तितेपाती, सुनपाती, भैरवपाती, सालधुप, गकुलधुप र विशेष गरेर गाईको घिउको धुपबाट पनि कुलदेवतालाई मगमग बसाउने कुराहरू दिएर गङ्गा आरती भव्य र सभ्य रूपमा हामीले कुलपूजा मनायौँ। भगवानको प्यारो भक्त सज्जनवृन्द, र हामीले यहाँ आउने भक्तजनलाई पनि केही प्रसादको व्यवस्था गऱ्यौँ र विशेष गरेर चाहिँ कुलदेवतालाई मनायौँ। हो, सबैजना जुम्मा हुनु अनि त्यहाँबाट गएर प्रसाद भोग लगाउनु, पहिला कुललाई भोग लगाउनु, त्यहाँबाट चाहिँ घरमा शुद्धतामा रहनु, ब्रह्मचारीमा रहनु, भव्य र सभ्य रूपमा कुलको पूजापाठ गरिसकेपछि त्यहाँ बसेका सम्पूर्ण चाहिँ कुलको पूजा भएपछि कन्याकेटीलाई टिको लगाइसकेपछि ब्रह्मजातिहरूलाई गुरुदेवहरूलाई चाहिँ टिको लगाइसकेपछि बल्ल हामीले खानुपर्छ। र हामीले विधिपूर्वक जय होस् टिभीको कार्यालयमा 22 गते के गर्यौँ त? धान्य पूर्णिमा मनायौँ। त्यो झलक तपाईँ सामु देखाउनेछौँ। र कतिपयले गुरुदेव यो बत्ती बालिदिनु भन्नुभएको छ, हामी कहाँमा भगवती मन्दिरमा 21वटा बत्ती बलिरहेका छन्। स्वयं गुरु भगवती काली साँचे राखेर हामीले पञ्चमी तिथिसम्मका लागि कुलको नाममा 21वटा बत्ती बालिन्छौँ। त्यहाँभन्दा पछि त सर्वाद बल्ने नै छ। र यदि तपाईँ देश विदेशमा रहनुभएको थियो, जहाँ रहनुभएको थियो, टेलिफोन गर्नुभयो, कतिले दियो लानुभयो, कतिले दियो लान अझै बाँकी हुनुहुन्छ होइन, त्यहाँबाट कतिले तपाईँले नाम नम्बर टिपाउनु भएको लागि हामीले राखिदिएका पनि छौँ। र विशेष गरेर तपाईँको घरमा शान्ति समृद्धि कुलको बासका निमित्त हामीले विशेष गरेर कुलदेवतालाई भव्य र सभ्य रूपमा पूजापाठ गरेका दृश्य तपाईँ सामु देखायौँ। अब त्यसै दिन फेरि बेलुका हामीले कुललाई आमन्त्रण गरेर सम्पूर्णका जिउमा चाहिँ कम्प बोलाएर धोतीबाट फेरेर अनि त्यहाँबाट चम्मर लिएर घन्टा लिएर हैन, त्यहाँबाट सम्पूर्ण माताहरूलाई पिताहरूलाई साँची राखेर हामीले माता पिताको कामलाई पनि खोजेर त्यहाँबाट विशेष गरेर त्यो कामलाई पनि विशेष हामीले चाहिँ प्राथमिकता दिएर रोकिएको कामलाई पनि खुलाएर रोकिएको कामलाई पनि राम्रै छ भने त्यसलाई निकालेर जब धान्य पूर्णिमाको दिन बेलुका पनि भव्य रूपमा सुसम्पन्न गरियो पूर्णिमाको दिन। अब यो त भयो धान्य पूर्णिमाको दिन मनाइयो। अब भगवानको प्यारा भक्त सज्जनवृन्द, अब पञ्चमीको दिनमा के गर्ने त भन्दाखेरि जति पूर्णिमाको महत्त्व छ पञ्चमीलाई पनि महत्त्व मानिन्छ। यो पञ्चमीमा कसैका रोकिएका कुलपूजाहरू, कसैका चाहिँ छेकिएका कुलपूजाहरू पनि भव्य र सभ्य रूपमा चाहिँ कुलपूजा हुँदैछ। अहिले त मङ्सिर महिनामा धेरै ठाउँमा श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ शुभ बिहेका कार्यहरू, मङ्सिर महिना भनेको अति पवित्र महिना हो, त्यस कारणले गर्दाखेरि धेरै शुभ कार्यहरू मङ्सिर महिनामा हुने गर्छन्। अब यदि तपाईँको पञ्चमीमा यदि तपाईँको यो पूर्णिमाको बेलामा जुठो परेको थियो, सुतक परेको थियो भने तपाईँले चाहिँ पञ्चमीको दिन पनि अब कुललाई पूजापाठ गरेर जौतिलहरू यदि जुठो सुतक परेको थियो भने जौतिल गौतहरू सबै कुरा छर्किएर कुलको नाममा भव्य र सभ्य रूपमा पूजापाठ सबै कुरा गर्नुहोला।
र यदि तपाईको पञ्चमीमा पनि तपाईले पूर्णिमाको दिन पनि यदि कुलको नाममा बत्ती बाल्नु भएको छ हैन, अब यदि तपाईको 3 वर्षमा 5 वर्षमा गर्ने नियम छ भने त तपाईको सिस्टम अनुसार तपाई जानु भइहाल्यो हैन। अब यदि तपाईले हामीले भनेको नियममा तपाईले यदि गर्नुभएको थियो भने तपाईलाई जसले पूर्णिमाको दिनमा तपाईले बत्ती बाल्नुभयो, एकादशीदेखि बत्ती बाल्नुभयो, तर पूर्णिमाको दिनसम्म बालिसकेपछि भोलिपल्ट प्रतिपदाको तिथिबाट बत्ती बाल्नु पर्दैन, आफै निभोस् मैले भने। अब हजुरहरूले फेरि के गर्नु होला, यदि सक्नुहुन्छ भने पञ्चमीको दिन पनि ट्याक्क मङ्गलबार परेको छ, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, 24 घन्टासम्म बाल्नु पर्दैन, बिहान एकैछिन भए पनि कुलको नाममा बत्ती बालिदिने। कुलको नाममा बत्ती बालिसकेपछि अनि आफूले अन्य कुराहरू खानेकुराहरू खाने, अनि त्यहाँबाट कुललाई सम्झिने, हे कुलदेवता आज पञ्चमी तिथि मैले चाहिँ कुललाई सम्झेको छु भनेर मङ्गलबार बिहान उठेर नदी गएर बत्ती बाल्ने कुलको नाममा, जुन कुलको दियो छ अथवा हामीले यहाँबाट दिएको दियोमा पनि बाले पनि भयो, बत्ती बाल्ने, हे कुलदेवता रक्षा गर्नुहोस्, कार्यमा सफलता प्राप्त होस् भन्ने 24 घन्टा बाल्नु पर्दैन, एकैछिन बले पनि भयो। अनि कन्याकेटीलाई टिको लगाइदिने, अनि त्यहाँबाट हामीले के गर्ने त खानेकुरा खाने। यदि कन्याकेटी पनि छैनन् भने गरिबक्सेलाई भन्दाखेरि घरमा कुनै पनि तुलसीको मठमा पनि दर्शन गर्ने, तुलसीको मठमा बत्ती बालिने र कुनै पनि कमिला अथवा कागहरूलाई केही चराचुरुङ्गीलाई चाहिँ के भन्छ चामलहरू केही खानेकुरा चोखो ठाउँमा एउटा टपरीमा प्लेटमा लगाएर राखिदिने। आज पञ्चमी तिथि हाम्रो कुलदेवता ती अग्रजले पनि हामीलाई रक्षा गरून् भनेर चाहिँ चोखो ठाउँमा राखिबक्सेला। अब पञ्चमीको दिन फेरि बेलुका सन्ध्याकालमा पनि कुलको नाममा बत्ती बालिने अनि शङ्ख घण्टा चाहिँ बजाउने, हे कुलदेवता हाम्रो घरमा बास गरिदिनु होला, कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर पञ्चमीको दिन बेलुका पनि सन्ध्याकालमा बत्ती बालिदिनु होला। किन भन्दा अरू महिनाको पञ्चमी त गर्नु पर्दैन, तर धान्य पुण्यको पञ्चमीको चाहिँ ठुलो महत्त्व हुन्छ। जब किनकि यो भनेको चाहिँ कतिपय ठाउँमा भव्य र सभ्य रूपमा दिवाली पनि छ। भगवानको प्यारो भक्त सज्जनवृन्द, यो पूर्णिमाकोमा तपाईँले रोकिएका, छेकिएका अथवा बाँध अवरोध परेका, घरमा चाहिँ सुतक परेका, घरमा महिनौरी भएर रोकेका, सुतक परेका, जुठो परेका यावत कुराहरू थिए भने पनि तपाईँले चाहिँ यति रोकिएको थियो भने चाहिँ 24 घन्टासम्म कुलको नाममा बत्ती बाल्नु होला। पूर्णिमाको दिन रोकियो कुलदेवता, तर आज पञ्चमीको बारेमा दिनमा चोखियो, यदि पञ्चमी तिथि भेट्यो भने पञ्चमी दिन चोखियो, आज हामी खुसी सुसम्पन्न भएर कुलको नाममा बत्ती बाल्दैछौँ भनेर चाहिँ तपाईँको पहिला पूर्णिमाको दिन यदि कुललाई पूजा गर्न पाउनु भएको छैन भने पञ्चमीको दिन 24 घन्टासम्म भोलिपल्टसम्म दियो बाल्ने। यदि तपाईँले चाहिँ पूर्णिमामा भव्य र सभ्य रूपमा पूजा गर्नुभएको छ, जुठो सुतक परेको थिएन यदि भने पञ्चमीको दिन बिहान र बेलुका मात्रै कुलको नाममा बत्ती बाल्ने पुग्यो। पञ्चमीको पनि ठुलो महत्त्व छ भगवानको प्यारा भक्त सज्जनवृन्द। र विशेष गरेर यो पञ्चमी तिथिमा म पनि गोर्खाको कोखे भन्ने ठाउँमा विशेष कार्यक्रमको आयोजना हुँदैछ। योभन्दा पहिला पनि हामीले गोर्खामा बोहरा बन्धुहरूको विशेष कुल पूजाको भव्य र सभ्य रूपमा मनाएका दृश्य जय होस् टिभीमा अझै पनि छ र कतिले हेर्नुभएको छ, अझै पनि हेर्न सक्नुहुन्छ जय होस् टिभीभित्र गएर। र म पनि सोमबार यानि कि गोर्खा जान्छु र सोमबार गोर्खा गएपछि सोमबार र मङ्गलबार अनि बुधबारको बसाइँ मेरो गोर्खाको हुन्छ भने बिहिबारबाट हाम्रो कार्यालय खुल्नेछ। किनकि मङ्गलबार 27, बुधबार 28, बिहिबार बिहानबाट हाम्रो कार्यालय खुल्नेछ। र विभिन्न कुलदेवताका मन्दिर पहिला त्यहाँ कुलको मन्दिर बनेको थिएन र हामीले गएर कार्यक्रम आयोजना गऱ्यौँ, कुलदेवता मान्ने गऱ्यौँ। त्यहाँका विशेष गरेर चाहिँ बोहरा बन्धु खुसी हुनुभयो हैन। जय होस् टिभीको माध्यमबाट हामीले गयौँ अनि त्यहाँबाट चाहिँ एउटा कुल उतार्यौँ अनि 12 वर्षसम्म हराएको कुल, अनि त्यहाँबाट गएर चाहिँ हामीले विशेष दियाली गऱ्यौँ एउटा पिपलको फेदमा त्यहाँ दियाली गऱ्यौँ। अब हामी के गर्दैछौँ त भन्दाखेरि विशाल जनविशाल मन्दिर परिसरमा बसेर कुलको पूजा गर्दैछौँ। भगवानको प्यारो भक्त सज्जन, मैले भन्न खोजेको यदि सत्यतामा रह्यो भने अनि कुललाई विश्वास गऱ्यौँ भने मन्दिर पनि बन्छ, महल पनि बन्छ, तर कुलदेवताको नाममा केही नसके तापनि एउटा दियो अनि त्यहाँबाट बिहान बेलुका धुप, हे कुलदेवता मलाई रक्षा गरिदिनुहोस् भनेर तपाईँले भन्नुभयो भने एकदमै कुलदेवता खुसी हुनुहुन्छ। र विशेष गरेर पञ्चमीको दिन अनिवार्य यो काम गर्नुहोस् नभुलिकन। यो शीर्षकमा रहेँ जहाँ जुसो सुतक परेर रोकिएको थियो 24 घन्टासम्म गर्नुहोस्। जुसो सुतक परिएको छैन यदि भने पनि बिहान बेलुका पञ्चमीको दिनमा कुलदेवताले अत्याधिक खुसी हुनुहुन्छ, कुलदेवताले रक्षा गर्नुहुन्छ, कुलदेवताले कल्याण गर्नुहुन्छ भनेर विशेष पञ्चमीको जानकारी तपाईँलाई गराइसकेपछि मङ्गलबार पनि परेको छ। पञ्चमी तिथि अति राम्रो, घरमा शुद्धतामा रहने, ब्रह्मचर्यमा रहने अनि ती साना बाबु नानीलाई पनि शुद्धतामा राख्ने अनि आफ्नो घरमा कुलदेवताको पूजापाठ भव्य र सभ्य रूपमा एउटा दियो बालेर मनलाई समर्पित कुलदेवताप्रति गरेर हाम्रो मनका इच्छा आकाङ्क्षा पुरा हुन् कुलदेवता भन्नुभयो भने बिस्तारै भनेको छ यहाँ शास्त्रले, धर्म पनि गर अनि कर्म पनि गर भन्छन् गीता भागवतले। के भनेको भने धर्म पनि गर, कर्म पनि गर, अनि कुलको मात्रै पूजा गरेर अनि तिम्रो ग्रह गोचरमा मात्रै भर परेर हुँदैन, तिम्रो कुलको पूजा तिमी गर्दै गर अनि तिमी आफ्नो कर्मलाई पनि नछोड, तर अनि तिमीलाई भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ, तिमीलाई दिन प्रतिदिन उन्नति प्रगति हुँदै जान्छ। पूजा गर्ने बित्तिकै राम्रो खोजेर हुँदैन, पूजा गर्ने बित्तिकै राम्रो खोज्नुभयो भने चाहिँ कुनै पनि काम सक्षम हुँदैन। कर्म गर्नु त हाम्रो धर्म हो, काम गर्नुपर्छ, काम बिना कुनै पनि कार्य सक्षम छैनन्। जब हामीले काम गरिसकेपछि त्यसको प्रतिफल दिने भनेको कतिसम्म दिने कतिसम्म नदिने भनेको त्यो त कुल पितृको हातमा। तपाईँ हाम्रो पूर्वजन्मको मा कति लेखेका छौँ, पूर्वजन्ममा कति राम्रा काम गरेका छौँ र यो पुण्य भूमिमा आएर पनि अब राम्रा काम गर्ने कि नराम्रा काम गर्ने त्यो तपाईँ हाम्रो हातमा रहन्छ। भगवानको प्यारा भक्त सज्जनवृन्द, त्यस कारणले गर्दाखेरि धेरै खर्च गर्नु पनि हुन्न, धेरै पूजाको हल्लामा लाग्न पनि हुन्न, धेरै हामीले काटमार गर्ने बोका पूजा भाले पूजा होइन, यी विभिन्न पूजा गरेर धेरै पैसाको पछि पनि लाग्नुहुन्न। आफूले गच्छे अनुसार आफ्नो घाँटी हेरेर हात मिल्न पनि हुन्छ र धेरै ठाउँमा बुझेर कहाँ सही लाग्छ कहाँ ठिक लाग्छ त्यो ठाउँमा हजुरले उपचार गर्नुहोला। जहाँ तपाईँले उपचार गर्नुभएको छ त्यहाँ तपाईँको स्वास्थ्यमा राम्रो होस्, तपाईँले पनि केही ज्ञान र बुद्धिका कुरा सिक्न पाइयोस्, तपाईँको घरमा कुलको पूजा होस्। ओमकार ध्वनिभित्र बसेर, ओमकार परिवारमा बसेर अनि सबैले रातो टिको निधारमा बिहान बेलुका सबैको घरमा शङ्ख घण्टा बन्नै पर्छ। जहाँ शङ्ख घण्टा गुन्जिन्छ त्यहाँ कुलदेवताको वास हुन्छ। विशेष यो जानकारी तपाईँ सामु गराइसकेपछि हामीले विभिन्न धान्यपुरीमा गरेका विशेष तपाईहरूको कार्यक्रम तपाईँका परिवारमा सुख शान्ति समृद्धिका निमित्त देश विदेश र स्वदेशमा जहाँ रहे पनि सबैको नाममा जति हाम्रो नाम आएको छ र जतिले जय होस् टिभी स्क्रिनमा हेर्नुभयो, जतिले सेयर गर्नुभयो, जतिले सब्सक्राइब गरिदिनु भयो, उहाँहरूलाई एकदम आभार प्रकट गर्दै र तपाईँहरू हाम्रो जय होस् टिभीको परिवार हो र तपाईँलाई एकदमै हाम्रो साथ र सपोर्ट हामीले भ्याएसम्म गुरु भगवती कालीले दिएको शक्तिलाई सदुपयोग गर्नेछौँ भन्दै सुनिदिनु भयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा पनि दोस्रो कार्यक्रममा भेटौँला। सबैको रक्षा गर बाह्रमष्ट कुलदेवता, सबैको जय होस्, सबैको भलो होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।